दर्शकवृन्द, भर्खरै छ्याक छ्याक काटेर च्वाट्टै बनाए। हेर्नुहोस् तपाईँहरू, यो दृश्य तपाईँलाई देखाउँछु। मुटु कमजोर भएकोले नहेर्नु होला यो भिडियो। हेर्नुहोस्, यहाँबाट चाहिँ काट्दै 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 भर्खरै लगेको छ। भर्खरको अपडेट हो, तपाईँलाई देखाउँछु। त्यो घटना भएको कहाँनिर हो? ल जाउँ त, त्यहाँनिर घटना भएको ठाउँ आउनुहोस्। कताबाट? त्यतैबाट हो? ल यहीँ ल जाउँ त। हेर्नुहोस्, मुटु कमजोर भएको कसै हुनुहुन्छ भने तपाईँले नहेर्नुहोस्। यतिसम्म चाहिँ काटेको छ, छ्याक छ्याक काटेर चाहिँ एकजना युवतीलाई चाहिँ पिस पिस बनाएको छ। हेर्नुहोस्, यो दृश्य तपाईँलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यी दिदीबहिनीहरूले छुट्याउन पनि सकेनन्, आखिर छ्याक छ्याक काटेरै छाडे। आखिर ती युवतीलाई हात शरीरभरि सबै काटे। हेर्नुहोस् यो दृश्य कहाँनिर हो, ठ्याक्कै देखाउनु त मलाई, घटना भएको कहाँनिर हो?
यहीँदेखिको सुरु भएको।
यहीँबाट सुरु भएको?
हजुर।
सुरु हुँदै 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 त्यो बहिनीलाई कहाँ काटेको?
ऊ यहाँ परसम्म लगेर।
यहाँ परसम्म लगेर?
हजुर।
ए
आशिष लिम्बू भन्ने मान्छेले यो बच्चा र आफ्नो श्रीमतीको हत्या गरी अनि खुन पिउँछु भनिसकेपछि बचाउनको लागि यो बहिनी आइपुग्नु भयो। आमा र बच्चालाई लछार पछार गर्दै गरेको देखेपछि सहन नसकेपछि उहाँ बचाउन त आइपुग्नुभयो, तर उक्त आशिष लिम्बूले मैले मेरो बच्चा र श्रीमतीलाई मार्न खोजेको, मैले खुन पिउनु खोजेको, बिचमा त आउने को हो भन्दै उहाँलाई खुकुरी प्रहार गरे। यसरी प्रहार गरे कि उहाँको चोट एक ठाउँ दुई ठाउँ यहाँ घाँटीमा जम्मा जम्मी 4-5 ठाउँ खुकुरीको चोट छ। हेर्नुहोस्, उहाँले आफ्नो ज्यानको बाजी लगाएर यो आमा र बच्चालाई त बचायो, तर दुःखको कुरो के आयो भने यत्रो घटना घट्दा पनि यो गाउँको मान्छे कसैले देखेनछन्, त्यो पनि दिउँसै 6 बजे घाम टलल भइरहेको बेलामा। र अचम्म लागिरहेको होला, अचम्म नमान्नुहोस्, उक्त मान्छे अहिले फरार छ र त्यो मान्छेलाई चाँडोभन्दा चाँडो पक्राउ गर्न अति आवश्यक छ। घटना कसरी घटेछ त भन्ने कुरा यो भिडियोमा विस्तृत जानकारी उहाँहरूले गराउनु भएको छ। उहाँहरूको कुरा सुन्दाखेरि साँच्चीकै मुटु कामेर आउँछ।
यहाँ बहिनीलाई म सोध्छु ल, तपाईँलाई नै काटेको हो?
हो, मलाई नै हो।
कसरी काट्यो तपाईँलाई?
मलाई तपाईँको त्यहीँबाट स्टार्ट भएको, काट्दै काट्दै अनि यहाँबाट काट्दै काट्दै मतलब घाँटी सेर्न खोज्यो होइन, घाँटी सेर्न चाहिँ ऊ यहाँ खोजेको हो।
हजुर,
हेलो अध्यक्षज्यू नमस्कार।
हेलो, हजुर नमस्कार।
मेघनाथजी होइन?
हजुर हजुर
सुन्नु न सर, म मिडियाबाट खेम देवान बोल्दैछु है।
हजुर हजुर
हजुरको यो गाउँमा एकदमै डरलाग्दो घटना घटेछ। एकजना बहिनीले ज्यान बाजी राखेर आफ्नो जिउमा चाहिँ 2-4 पटक खुकुरी कटाई खाएर एउटा आमा छोरीलाई बचाउनु भएछ होइन।
हजुर
त्यो मान्छे फरार रहेछ। त्यत्रो घटना घट्दाखेरि यहाँनिर चाहिँ प्रशासन र चाहिँ सम्बन्धित स्थानीय सरकारको चाहिँ केही ध्यान आकर्षण भएन सर?
हजुर।
त्यतिखेर 3 दिन भइसकेछ,
खै हामीलाई जानकारी नै भएको छैन।
अहिलेसम्म जानकारी नै भएको छैन। ओहो, अहिले यस्तो भइदिएको छ कि उहाँहरूको जुन आमा छोरी चाहिँ त्रासमा बसेर कतिखेर आएर चाहिँ हामीलाई मार्छ होला भनेर उहाँहरू एकदमै डरमा त्रासमा बसिरहेको अवस्था छ। अब के छ यो सम्बन्धित निकायले उहाँहरूलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ सर?
संरक्षण त यस्तो नि त, पहिलो कुरा हामीलाई जानकारी आउनु पर्यो, हामीलाई भन्नु पर्यो त्यहाँको घटनास्थल, त्यहाँ घटना चाहिँ विवरण के भएको, सुरुदेखि के भएको होइन।
ओहो, हजुर।
अब त्यो त हामीलाई त जानकारी त आउनु पर्यो नि त। अब उहाँहरू लुकाउनुहुन्छ, छिपाउनुहुन्छ, भित्रभित्रै राख्नुहुन्छ भने त त्यो हामीले के गर्ने भन्ने कुरै हुँदैन। कमसेकम उहाँहरू त्यस्तो तरासमा हुनुहुन्छ भने त पहिलो कुरा हामीलाई चाहिँ यस्तो भयो भनेर चाहिँ स्थानीय
त्यति बेला प्रहरी पनि आए, प्रहरी चाहिँ आउनु चाहिँ आएछ होइन,
मलाई कसैले केही जानकारी भएको छैन। एकजनाले मलाई कसैले फोन गरेर, कसैले मेरो रेकर्ड पनि हेर्दा हुन्छ, कसैले केही भनेकै छैन।
भनेकै छैन। ठिक छ, म यो विषयमा उहाँहरूलाई म त्यहाँ वडा पनि पठाइदिन्छु सर। कसरी हुन्छ उहाँहरूलाई चाहिँ एकदमै धेरै त्रासमा रहेछ। एकजना बहिनी चाहिँ अब घाइते भएर पुरै ब्यान्डेज स्यान्डेज लाएर भर्खरै मात्रै घर आइपुग्यो होइन, 3 दिन हस्पिटल बसेर। त्यो बहिनी नभएको भए सायद यो तपाईँको ठाउँमा आमा छोरी एउटा निर्दोष अबोध बच्चा र एउटा आमाको चाहिँ लास भेटिने थिएछ, स्योर हो यो चाहिँ होइन। त्यो एकजना बहिनीले चाहिँ अब आफ्नो शरीरमा चार ठाउँ कि 5 ठाउँ चोट लागेको छ, गहिरो गहिरो चोट होइन। त्यो खुकुरी कटाइ खाएर बचाएको अवस्था चाहिँ रहेछ सर। अब कसरी हुन्छ यो मान्छे अहिले फरार रहेछ, आशिष लिम्बू भन्ने मान्छे।
है। अब हामीले चाहिँ हाम्रो तर्फबाट उसको फोटो सार्वजनिक गरेर कसरी हुन्छ पक्राउ खोजी कार्य तीव्र बनाएका छौँ र सम्बन्धित निकाय हजुरहरूले पनि उहाँलाई चाहिँ कसरी हुन्छ चाँडोभन्दा चाँडो नियन्त्रणमा लिने पहल केही गरिदिनु होला। म उहाँहरूलाई एकचोटि वडा गएर चाहिँ त्यहाँनिर सल्लाह सुझाव लिनको लागि त्यहाँ म हजुर कहाँ पठाइदिन्छु नि है।
ओके ओके, हुन्छ।
हुन्छ अध्यक्षज्यू, हजुरलाई धन्यवाद छ है त, समय दिनुभयो।
हजुर,
यहाँ साइडमा त्यहाँनिर सेर्न नसकेपछि एउटा महिलाले होइन लड्दै गर्दाखेरि कति साहसी होला म चाहिँ भन्नुहोस् न। सब महिला दिदीबहिनीहरू यहाँ आउनुभएको दुई चारजना सब फरार के डरले। अनि यहाँ सेर्नु खोज्नुभयो यता साइडमा, अब त्यो खेल्दै खेल्दै जाँदा छल्दै छल्दै जाँदा यो वरिपरि त सबै खुनी खुन होइन, यता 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 हान्दै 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 गरेर एकदम जसरी हामीलाई खसी काट्न डर लाग्छ के होइन, म एउटा चल्ला नकाट्ने मान्छेलाई आफैलाई काट्दा होइन कस्तो भयो होला। त्यस्तो साहसी भएर पनि म अगाडि बढ्दै गर्दा पनि उहाँले बार बार एउटा खुकुरीसँग लड्न सफल भएँ के म होइन, कसैको दुईजनाको ज्यान बचाएर खुकुरीसँग लडेर बचाउन सफल भएँ। त्यहाँबाट काट्दै काट्दै यहाँ ल्याएपछि ऊ यहाँनिर चाहिँ निकै धेरै गहिरो चोट यहाँ लाग्यो। त्यसपछिबाट पछाडि पछाडि हानेको चाहिँ यता साइडमै हो, गहिरो चोट चाहिँ यहीँ लागेको। खेल्दै खेल्दै ऊ त्यो पर गाडीदेखि अलिक पर पुग्यो। त्यसपछिबाट के भयो भने उहाँसँग लडाइँ परेको भनेको यहाँ धेरै, अनि यतातिर खेल्दै खेल्दै त्यहाँ गएर धेरै परिसकेपछि चाहिँ कस्तो भयो भने उहाँले चाहिँ बार बार मलाई प्रहार गरिराखेको हुन्छ। उहाँसँग खुकुरी छ, मसँग केही छैन, र पनि एउटा साहसी भएर म एउटा लेडिज भएर पनि साहसी भएर अगाडि बढेर उहाँसँग लड्न सफल भएँ र आफ्नो ज्यान पनि बचाउन सफल भएँ। किनभने म होपलेस भएको भने त त्यतिखेर मेरो लास्ट प्याक भइसक्थ्यो होइन, तर म होपलेस भइनँ, साहसी भएर उहाँसँग लड्दा लड्दै लड्दा लड्दै एकदम गहिरो चोट लागेको छ मलाई, खपै काटेछ भित्र हड्डी समेत, यहाँ साइडबाट वार हानेको छ, यहाँ भित्री चोट गहिरो।
कहाँ कहाँ काटेको छ ठ्याक्कै भन्नु। यो छिन्नु लागेको छ कि यो छिन्नु लागेको छ?
हजुर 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 होइन, यो अब पुरै मासुहरू काटेको छ, हड्डीसम्म पुगेको छ, मेन नसा चाहिँ छिनिएको छैन, अरू नसा छिनिएको छ भने यहाँनिर टाँका हालेको छ।
यो अरू नसा चाहिँ मेन नसा छिनेको छ, अरू नसा चाहिँ छिन्यो, सुनि पनि राखेको छ नि
हजुर अरू छिनिएको छ। हजुर यो त घटेको 3 दिन भइसक्यो यो घटना भएको। अनि यता साइडमा पनि छ, यहाँनिर त यहाँनिर अब मेन भेन छ, यहाँ भेनमा काटिएको छ।
चट्टै।
हजुर यहाँ भेनमा काटेर यहाँ सिलाइ हानेछ।
त्यहाँनिर यहाँ पनि नसा भेटायो,
हजुर नसो भेटाएको छ। अब डक्टरले नि ज्यान डेन्जर छ, यो जटिल छ भन्नुभएको छ, त्यही भएर नखोलिदिनु हुने अरे, मलाई 10-12 दिनपछि हेरेर खोल्नुपर्छ भने।
सबै जटिल छ यो अहिले काटेको।
हजुर जटिल, एकदम जटिल। अनि मेरो यो शरीर त छिया छिया भएको छ क्या, टुप्पा टुप्पाले भेटेको छ।
कहाँ कहाँ काटेको छ भाग, कुन कुन भागमा काटेको छ तपाईँको?
यता घाँटीमा भेटेको छ, यहाँनिर यहाँ देख्नुहुन्छ होला, आज 3 दिन भइसक्यो।
यो घाँटीमा भेटेको छ, अनि अर्को कहाँ भेटेको छ?
यता साइड साइड सबै यस्तो यस्तो साइडमा, हजुर यस्तो अनि यस्तोमा भेटेको छ, यहाँनिर घुँडामा पनि भेटेको छ, हजुर यस्तो चाखमा पनि भेटेको छ।
यहाँ यस्तो पाखुरामा पनि छ, डढालोमा पनि छ। डढालोमा चाकमा कति ठाउँ छ?
मेरो चाखमा चाहिँ एक ठाउँमा छ होला, यहाँ साइड यताभित्र।
गहिरो गहिरो छ।
हजुर यस्तो टुप्पाले भेटेको सबै छेलिएको हो। हजुर डडालोमा यता साइडमा टुप्पाले नि भेटेको छ होला, यतातिर सबै भएको छ, एकदमै धेरै छिया छिया।
डढालोमा कति ठाउँ छ? जे हो छ्याक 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 सबै
हजुर एकदम छ्याक्कै काटेर कसरी चाहिँ काटिन्छ हामीले दाउरा, कसरी काटिन्छ, कसरी छप्पाइन्छ, हो त्यसरी नै छप्पाइराखेको छ क्या मलाई चाहिँ सर।
आमामामामामामा सबै फिलातिर पनि सबै काटेको छ,
हजुर एकदमै मेरो कपडा चोक्टै चोक्टा छ, हजुर केही छैन,
चोक्टै चोक्टा। जे होस् तपाईँको अहिले कपडा खोल्नु मिलेन, कपडा खोल्यो भने तपाईँको शरीरैभरि छ्याक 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 छ्याक, चाकतिर पनि छ्याक छ्याक, फिलातिर पनि छ्याक छ्याकै छ।
मिलेन मिलेन। हजुर एकदमै मलाई त उठ्न र बस्न म होपलेस हुन्छु। हजुर एकदम छिया छिया, हजुर छिया छिया यस्तरी काट्नु भएको छ उहाँले। यसरी मलाई काट्दै गर्दाखेरि अरू दिदीबहिनी महिलालाई म जस्तो साहसी हुनु न, आत्तिनु हुन्छ।
दर्शकवृन्द, एकजना बाउले आफ्नै छोरीलाई काट्न खोज्छ, के तपाईँ पत्याउनुहुन्छ? यो सानो छोरीलाई उनकै आफ्नै जन्म दिने बुवाले छिनाउन खोजेपछि उहाँले बचाउनु भएछ र बचाउने हुँदाखेरि उहाँको यो दुइटै हातमा खुकुरी लागेको अवस्था छ। यता घाँटीमा पनि लागेछ, यता पछाडि पनि लागेछ, खै यता फर्किँदा
यता साइडमा यता तल छ सर।
एकदमै तल छ कि।
त्यो यस्तो चाक्ने नि
हजुर माथिबाट हान्दाखेरि चाहिँ सर्टै झरेर खुकुरी छलेर यस्तो गर्दा चाहिँ यताबाट झरेको के सर।
यताबाट झरेको क्या।
ला।
त्यो पेन चाहिँ उहाँको चिप्लो थिएन भने चाहिँ ऊ नै हुन्थ्यो।
अनि यो यस्तो कपाल बटारेर चाहिँ सेर्न खोजेको यहाँ हो मलाई होइन। अनि जबरजस्ती दुइटा उहाँ त अब सोल्टिनीको बुढा दाइ हो नि मेरो
तपाईँको चाहिँ को पर्ने त्यो मान्छे?
दाइ मेरो
त, मेरो भाउजूको
ए
उहाँ सोल्टिनी।
खुद अब उयो भेनाजु होइन, भनेपछि मेरो त दाइ पर्यो नि त।
अच्छा, दाइ हो, दाइ पर्यो होइन।
हजुर
अनि तपाईँको चाहिँ को, के नाम हो?
मेरो श्रीमान आशिष लिम्बू।
आशिष लिम्बू। अनि यो छोरीलाई चाहिँ किन मार्न खोज्या,
आमा छोरीलाई त जहिले तहिले त्यस्तै गर्ने हो।
के गर्ने?
यसरी अब आयो होइन, काममा जान्छु भन्छ, तर भरे कामबाट चाहिँ काम नगरिकन गयो खायो होइन।
अँ अँ अँ
अनि यसलाई पनि यसो धकेलो, मलाई पनि यसरी धकेलो कुटो होइन। अनि बोल बोल त छोरी पनि बोल आमा पनि बोल भनेपछि अनि बोल्नु खोज, बोल्छस् भनेर ड्याममै हान्ने। अनि यसो गर। अनि म चाहिँ अब नानीका लागि भए पनि म कतिपय म बोलिनँ पनि, मैले 5 वर्षभन्दा अघिदेखि मैले सहेको यो कुरा। म सहँदै बस्दै गरेँ, सहँदै बस्दै गरेँ यो नानी बचाउनुकै लागि। यो नानीलाई त मैले जाडोमा कस्तो हुन्छ होला, एउटा लुगा बेरेर पनि यो घर नबनिसक्दा पनि बसेँ म। अनि बहिनीको पनि यहाँ एउटा किचन नबनिसक्दा पनि म रात त्यहीँ बिताएँ। उसले त काट्छु नै भन्ने नि त, खुकुरी त, खुकुरी पनि ठुलो छ उसको।
खुकुरी भिर अनि खालि खुकुरीको त बोलिस् भने मारिदिन्छु।
ओके, एकछिन। यहाँ घटना घट्दै गर्दा चाहिँ तपाईँ कतिखेर आइपुग्नु भएको थियो?
घटना घटेको अब लगभग समथिङ तपाईँको चाहिँ के भयो भने म त भाउजू स्याहार्न आएको मान्छे, सुत्केरी स्याहार्न आएको मान्छे, ऊ यहाँनिर अब भाउजूको घर चाहिँ होइन।
कहाँबाट आउनुभएको? अँ
अब त्यस्तो भएपछि चिच्याइसकेपछि चाहिँ नानीहरू चिच्याइरहेको देख्दाखेरि चाहिँ भाउजूले देख्नुभयो पहिला चाहिँ। अनि म चाहिँ भित्र किचनमा नि भन्नुभयो बुनु यस्तो यस्तो भयो भने अब बुढाबुढीको झगडा जसको पनि हुन्छ नर्मल, मैले सोचेँ कि सोचेपछि उहाँले होइन नर्मल होइन, अब यसरी खुकुरी भिरिरहेको छ, यस्तो गरिरहेछ, मार्न आँटेछ भन्दाखेरि चाहिँ त्यो क्रममा चाहिँ ठ्याक्क अब उहाँ परबाट म कति छिटो आयो होला क्या एउटा बच्चाको लागि होइन। त्यो बच्चालाई चाहिँ अब समातेर अब घाँटी सेर्न आँटेको बच्चालाई चाहिँ कसले छोड्छ होला सर भन्नु न, उस्तै त्यस्तो त आउँदैन पनि थियो होला क्या। त्यो क्रम देखिसकेपछि चाहिँ एउटा बच्चाको पीडा, एउटा आमाको पीडा देखिसकेपछि चाहिँ म आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ उहाँले त्यो स्टार्ट गर्नुभएको आँट्नु भयो।
कहाँ यहाँ ठ्याक्कै यो यहाँ आउनु त, यहाँ म यहाँ देखाउँछु।
यहीँनिर यहीँ हो, यहाँ हो, यहीँ हो, यहाँ तल होइन, यहीँ हो, हजुर घर यहीँ हो, यहीँ हो हजुर।
घर यो होइन, यहाँनिर तपाईँ आइपुग्नु भयो।
यहाँ आइपुग्दाखेरि चाहिँ मैले हजुर ए उहाँको दृश्य त के र अब काट्नको लागि अब सुरु गर्ने आवेशमा छिनाएर जेल जान्छु खुन पिउने खालको होइन, त्यही शब्द गरिराख्नु भएको के उहाँले चाहिँ।
यहाँ आउँदा चाहिँ कस्तो दृश्य देख्नु भएको थियो? अरे
अब छिनाउने चट्टै बनाउने, दुवैजना चट्टै बनाएर छिनाएर छान्छु, त को त छेउमा किन आइस होइन, त्यस्तो
अनि
तपाईँलाई त्यसो भन्यो?
हजुर। त्यस्तो गरेपछि एकैचोटि छातीमा पक्रियो क्या मलाई चाहिँ, छातीमा को आए त को के पर्छ तेरो, मेरो त आफ्नो दिदी पर्छ, छोरी पर्छ, छ्याप यस्तो छातीमा पक्रेर होइन, यस्तो चेस्टमा पक्रेर च्याप्पै समातेर दुइटाहरूले यस्तो गरेको। अब खुकुरी छ उसँग त होइन, मसँग त के म लेडिज हो नि त। अनि मैले दाइ म सामान गरिरहेको छु, त्यतिकैमा अनि बक्सिङ हान्नु थाल्नुभयो सुरुमा चाहिँ, म छोरी मान्छे यता हान्छ यतै छलिन्छ, यता हान्छ यतै छलिन्छ, अति नै छलेपछि चाहिँ अति नै भइसकेपछि अनि मैले पनि हानेँ के होइन, एउटा छोरी मान्छे मैले पनि हानिसकेपछि चाहिँ उसले छोडेर खुकुरी अब त्यो धारिलो प्रहार गर्न आँटेको बच्चालाई एउटा होइन, फेरि बच्चालाई प्रहार गर्नु, बच्चालाई मैले हटाएँ, बच्चालाई हटाइसकेपछि बच्चालाई मैले नि भाग भने भाग्यो, बच्चा भागिसकेपछि चाहिँ मलाई चाहिँ छप्की छप्के पुरै अब कसरी काट्छ दाउरा, त्यसरी नै छप्की छप यस्तो घाँटी र टाउकै मात्रै टाक्ने क्या ऊ त, यत्तिकै यत्तिकै छप्की छप छप्की छप यति यस्तो गरेर छले,
धन्न बस्नु भएछ तपाईँ।
मभन्दा मलाई भन्दा
यस्तो गरेर छले होइन,
अँ अँ
छिनाउँथ्यो मलाई साँच्चै म त
छप्की छान्नु चाहिँ सर सर जति हान्छ त्यति म जति खुकुरी मात्रै छल्नेतिर छु के।
अँ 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 अँ
अब मेरो पनि छोरी छ यहाँनिर होइन, मेरो श्रीमान परदेशमा छ, के सोच्ला मेरो फ्यामिलीले होइन, मलाई बाँच्नु छ। अनि त्यसो गरेर तँलाई पनि छिनाउँछु म, सबलाई छिनाएर जाने खुन पिएर तँलाई मार्छु अब भनेर मलाई चाहिँ छप्की चप यहाँबाट छलिँदै छलिँदै यता यता छलिँदै यहाँ यहाँ पुग्यो, यहाँ यहाँ पुगिसकेपछि चाहिँ यहाँनिर यता यस्तो यता छलिँदै यसरी
अँ कहाँसम्म जानुभयो?
यहाँसम्म
यसरी ब्याक।
हजुर, यो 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 गम्बुट उसैको, यो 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 उसैको होइन? हजुर हजुर,
हजुर म यहाँ आइसकेपछि चाहिँ उसले मेरो कपाल मडार्नु भेट्यो क्या, अनि यस्तो गरेर लडाएर यता घाँटी सेर्नुको लागि चाहिँ पुरै बाउलाई मैले पनि दुईवटा हातमा समातेर यस्तो गरेर छुट्याएँ, छुट्याएपछि अनि यस्तो गरेर छुट्याएपछि मैले यस्तो गरेको थोरै यस्तो गयो, अनि म जुरुक्कै उठेको फेरि छप्पै हाने मलाई, अनि यस्तो गरेर ठ्याक्कै छल्दाखेरि चाहिँ खुकुरी यताबाट सुइट गयो, अनि फेरि चोप हान्दाखेरि चाहिँ यस्तो गरेर मलाई काटेको थाहा भयो नि त्यति, अनि यहाँबाट सरर खुन गयो, खुकुरीले काट्यो नि त।
यहाँनिर। अँ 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 अँ
अन्त अब म लेडिज हो, अब यहाँ गइसकेपछि फेरि अर्को छप हान्दाखेरि मैले खुकुरी समातेँ, यहाँनिर सट्टै हानिहालेँ, हानेपछि हजुर च्याप्पै समात्दाखेरि सट्टै काट्यो, अनि फेरि पनि हान्दाखेरि चाहिँ यस्तो गर्दाखेरि यो लत्तै झऱ्यो, अर्को स्वाट हान्यो फेरि यता गयो, अर्को लुगा त तपाईँको टुक्रै टुक्रा छ मेरो, केही नै छैन त्यस्तो हुँदै हुँदै हजुर तल घरमा छ,
यो खुकुरी समात्दाखेरि लागेको चोट हो? अँ त्यो लुगा कहाँ छ अहिले? घरमा छ? एकजना जानु त कुर्रा कुदेर आउनु त, त्यो लुगाहरू टाढो छ?
टाढो छ नि, टुक्रै टुक्रा छ मेरो केही छ हजुर।
ए त्यो सुरक्षित राख्नु है त्यो।
भित्रको समेतसम्म उसले मेरो चुटाइदियो के, त्यहाँसम्म पुर्यायो उसले, मारेरै छाड्छ नि उसले, खुट्टाले डर र मात्रै सर।
अँ
अनि म यहाँबाट फाइट पर्दै पर्दै ऊ त्यहाँ पर पुगेँ, मतलब यहाँसम्म आयौँ कि हामी चाहिँ, त्यहाँदेखिको हामी यहाँसम्म आयौँ फाइट चाहिँ, खुकुरीसँग चाहिँ म यहाँसम्मै फाइट परेको हो
कहाँसम्म पुग्नुभयो आउनु त? हजुर हजुर, यहाँसम्म आइपुग्नु भयो? हजुर हजुर, ठ्याक्कै यो गाडी राखेदेखि कता?
हजुर।
यहाँनिर?
हो यहाँनिर हो, यहाँनिर आइसक्यौँ, यहाँ आइसकेपछि चाहिँ यहाँ यहाँ छ लछ, यहाँनिर आइसक्यौँ, यहाँनिर आइसकेपछि चाहिँ मैले यो यस्तै हातले हो, मैले यसरी समातेर अनि यसरी तानेर झकझगाएर यसरी हान्दाखेरि ऊ तल्लो खनी थोरै झऱ्यो क्या,
हजुर हजुर, आउनु, आमा छोरी पनि आउनु त्यता। ए हजुर, अँ ए हजुर, यता झरो? त्यो मान्छे कता तल बुलिङै डिलमुनि झऱ्यो क्या?
यता झऱ्यो कि यता झर्नुभयो, त्यहाँबाट यता रनिङ जानुभयो, त्यो मौकामा फेरि आउँछ कि भनेर म यहाँ यता, म यता आइनँ, म चाहिँ बिहोस हुन लागिसकेको थिएँ ब्लड गएर बढी, अनि यताबाट घुमेर आउँछ भनेर म यस्तो गरेर यहीँनिर समातेँ, खुन यस्तो पुरै भलै भल थियो, यहाँ पनि झऱ्यो, अनि हजुर खुनै खुन, अब मेरो छरर गइरहेछ, अनि यस्तो गरेर हात समाएर चाहिँ अब मलाई काटेको थाहा भएन, अनि मलाई चक्कर लाग्न थाल्यो नि त, अनि त्यो मान्छेले फेरि पनि छिनाउँछु भनेर यता गएको थियो, त्यहाँबाट यताबाट घुमेर अनि म कसो गरेर फर्किनु भेटेँ क्या, अनि फर्किनु भेटेको, अनि मलाई काट्नुको लागि छोप्दै परैसम्म आयो क्या फेरि।
अँ अँ हजुर, अँ यहाँ खुनै खुन थियो। हजुर, पानी पऱ्यो नि त, यहाँ पानी पऱ्यो, माटोमा त सोस्छ नि त। अँ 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 उयो पर पुलसम्मै आइपुग्यो?
हजुर म त्यहाँबाट यस्तो अब मलाई साह्रो भयो नि त, अब कोही छैन यहाँ नभएपछि अब चाहिँ म मर्छु होला।
अँ अँ होइन, यो कति बजी समय थियो?
यो 6:30 को घटना हो।
6:30। यहाँ गाउँमा कोही त्यत्रो हुँदाखेरि कोही आएन?
कहाँ हुनु सर, कहाँ कोही हुनुहुन्न थियो।
अँ अँ
यहाँबाट अनि यहाँ परसम्म पुग्यो, अनि त्यो उयो छड्के बाटोबाट तल झरेपछि ठ्याक्कै ऊ फेरि यहाँनिर खुकुरी म मार्छु भनेर ऊ त्यहाँ आएर मेरो 18 दिनको सुत्केरी भाउजू साइडमा मेरो बहिनी मऱ्यो होला भनेर आउनुभएको रहेछ नानी छोडेर बिस्तारै।
अँ
अनि उहाँहरूलाई चाहिँ खुकुरी यस्तो गरेर मारिदिन्छु भनेर खुकुरी यसरी हान्नु खोज्यो क्या। हान्नु खोजेपछि अलिअलि याद छ भाउजूलाई, च्यापेसम्म त भित्र जानु भने मैले ताने, फेरि पनि उसले मौका पार्यो, फेरि पनि मौका पार्यो प्रहार खुकुरी गर्नुको लागि, मेरो भाउजूको लागि गर्यो। अनि मैले भाउजूलाई भित्र लगेँ, अनि भाउजूहरू सबैजना भित्र जानुभयो। त्यसपछिबाट चाहिँ म एक्कासी ब्लडै ब्लड भएपछि मलाई अहिले थाहा छ, मलाई हस्पिटल लगिदिनु भनेको चाहिँ याद छ। अनि पुरै झिनिनी भएर म त्यतिकै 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 भएँ, कसैले समाउनु भएन छ क्या उहाँलाई, त्यस्तो भयो।
ओके, घटना सामान्य होइन, एकदमै डेन्जर घटना छ। यहाँ आउनु त आमा छोरी, हेर्नुहोस्, यो छोरी र आमालाई बचाउनको लागि ज्यानको बाजी राखेर बचाउने हाम्रो सिस्टर हुनुहुन्छ। के नाम पऱ्यो तपाईँको?
मेरो युना राई।
युना राई। उहाँले आफ्नो ज्यानको बाजी राखेर आफूले घाउ चोट सहेर यो छोरी र आमालाई बचायो। अब त्यो श्रीमानले, यो नानीको बाउले यी आमा र बच्चालाई आखिर मार्न खोजेको चाहिँ किन हो? मारेर खुन पिउँछु भन्नुको कारण चाहिँ के हो त? तपाईँको श्रीमानसँग पहिला पनि झगडा भइरहेको थियो?
पहिलेदेखि नै टर्चर गरिराख्ने सर, तर म चाहिँ मैले केही नभने पनि उसले भन्ने आउने होइन, ढचा दिने, बोल बोल भन्ने होइन।
अनि तपाईँले चाहिँ किन के भन्नुहुन्थ्यो?
अनि
होइन, अलिकति मानसिक दिमाग खराब थियो कि क्या?
खै अब त्यो मानिस खराब थियो भने आफै अन्दाज गर्नु, उसले सबै चिज चाहिन्छ भनेर पछि अब त्यत्रो मान्छे हुँदाखेरि झिकेर लाने, त्यसको त मानिस त होइन त्यो। अब हामी आमा छोरीलाई जाडसी त अब खाने सर त्यो, तर आमा छोरीलाई त्यो मार्ने चाहिँ उसको पहिलेदेखि नै योजनै थियो।
जाँड रक्सी कति खान्थ्यो? टरै खान्थ्यो? किन चाहिँ मार्छु भने?
अब उसलाई केही नचाहिने हौ, निहुै नचाहिने भन्दैछु त,
कस्तो खालको मान्छे?
यसो भन्दैछु त। उसलाई पनि यता लछारो, मलाई पनि लछार्ने, बोल भन्ने, बोलेन भन्ने पनि किन बोलिनस् भन्ने, ड्याम ड्याम हान्ने। ऊ सोध्नु छोरीलाई कतिचोटि त्यहाँ हिर्काउने
यो घाँटीमा लागेको नि त्यो खुकुरी के हो कि?
हजुर, यो चाहिँ सर छप्पै हान्दाखेरि यो यसरी छल्दाखेरि स्वाट्टै गयो क्या खुकुरी
त्यो छलिँदाखेरि हौ।
त्यो खुकुरीको त्यो टुप्पोले।
यस्तो गरेर। हजुर, टुप्पाले भेटेको।
टुप्पोले
खुकुरी चाहिँ ठुलो छ एकदम, के यस्तो
आमामामामामा।
खुकुरी ठुलो छ क्या, त्यो टुपी पनि लामो न लामो छ, त्यो भेट्दाखेरि त मान्छे चिनाउन पनि धन्न उहाँ बहिनीले बचाएर मात्रै, नभए बाँच्दिनँ थियौँ।
कसरी हामीले चाहिँ काटिन्छ
कतिचोटि मैले नानीसँग मैले भागेर म बाँचेको कतिचोटि।
खुकुरी चाहिँ खोइ त्यो खुकुरी चाहिँ?
खुकुरी त उहाँसँग
खुकुरी हो, एक हातमा खुकुरी एक हातमा दाब बोकेर जाँदै गरेको एउटा भाइले ऊ माथि पुलमा त भेटेको अरे। अब त्यतिखेर पक्रिदिने मान्छे भएन।
अनि त्यत्रो हुँदाखेरि यो गाउँको कोही आएन।
कोही पनि त्यस्तो।
ठिकै छ, त्यो आशिष लिम्बू भन्नुभयो होइन?
हजुर
आशिष लिम्बूको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देख्नुभयो भने यथाशीघ्र हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। एकदमै डरलाग्दो छ र अझै पनि उसले चाहिँ यो ठाउँमा आएर आमा छोरी र उहाँलाई एकदमै धेरै टार्गेट गरेको पनि बुझ्यौँ हामीले। र अहिले त्यो मान्छे खुकुरी नै बोकेर फरार रहेको कारणले गर्दा अहिले यहाँ गाउँ नै एकदमै त्रासमा छ र उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ नियन्त्रणमा लिएर कानुनी सजाय दिन अति आवश्यक छ। एकदमै इम्पोर्टेन्ट भिडियो र तपाईँहरूमा यो राखेपछि एकदमै धेरै सेयर गरिदिनु होला र उक्त मान्छेलाई देख्ने बित्तिकै चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरिदिनु होला, नभए प्रहरीलाई खबर गरिदिनु होला। म यही भन्न चाहन्छु, जहाँसुकै भए पनि यस्तो मान्छेले भोलि गएर अरू पनि डरलाग्दो घटना निम्त्याउन सक्छ। यहाँ त घटाइ नै सकेको थिएछ। धन्न यहाँ बहिनी आइपुगेर यो सानो अबोध छोरी र श्रीमतीको ज्यान बचेको हो होइन। यदि उहाँ नआएको भए यो हेर्नु, यी हातमा यति घाउचोट, अर्को हातमा पनि हेर्नु यहाँ यो यति घाउचोट नसहेको भए सायद यो छोरीको आज लास भेटिन्थ्यो होला, यी आमाको पनि लास भेटिन्थ्यो होला है। चान्चुने कुरा छैन। जस्तो अब तपाईँको श्रीमानले योभन्दा पहिला चाहिँ पटक पटक मार्नु खोज्दाखेरि तपाईँले प्रहरीमा कहिले पनि उजुरी दिनु भएन?
मैले दिनु सकिनँ सर, आँटै आउँदैन।
किन किन आँट? तपाईँको माइतीहरू अरू कोही छैन? माइतीमा दिदीबहिनीमा सुनाउनु भएन?
दिदीबहिनी छन् नि, अनि अलिकति अब दिदी बहिनीलाई नसुनाइ त तेरो बहिनी तेरो आमा बाउहरूले त सुनाएर मसँग के गर्नु खोजेको, सबैलाई छिनाइदिन्छु, यही खुकुरीले छिनाइदिन्छु, खालि भनिस् भने खुकुरीले छिनाउँछु, उसको खुकुरी जहिले तहिले खुकुरीले छिनाउँछु भन्ने धार लगाउँथ्यो, देखाउँथ्यो, बङ बङ लात्तीले भए लात्तीले, मुड्कीले पाए मुड्कीले हिर्काउने।
तपाईँको नाम के भन्नुभयो?
शान्ति राई,
शान्ति के? शान्ति राई? कुन राई?
हामी बान्ता राई हो।
बान्तावा।
हजुर
अनि कस्तो खालको चाहिँ मूर्ख मान्छे रहेछ त हौ अनि।
यसरी त कति हो कति भन्दैछु त मैले, यत्रो यत्रो त्यो 6-7 महिनाको नानी सुद्धा बोकेर म कति जङ्गल जङ्गल बसेको छु, कुदो घर अर्काको नबनाएको घर घर गएर बसेको छु।
ओके, अब यहाँ यो यत्रो ठुलो घटना घटिसकेपछि तपाईँहरूले प्रहरीलाई बोलाउनु भएन, खबर गर्नु भएन?
यहाँ अस्ति मेन भयो हुँदा चाहिँ बोलाएको थियौँ सर।
अनि तपाईँले प्रहरीमा उजुरी दिनु भएन?
मैले दिइसकेको छु सर।
दिइसक्नु भयो नि।
हजुर,
ओके, प्रहरीमा पनि उजुरी भइसकेको छ, ज्यान मार्ने कसुर सानचुने कुरा होइन। र सायद यो बहिनी त्यतिखेर उसको भाग्य बलियो साँच्ची भन्नुपर्दा होइन, नत्र
मेरो भाग्य बल्यो पनि, अर्को कुरा त ममा अलिकति उयो पनि थियो, अनि त्यही भएर पनि म बाँचेको हो। किक र बक्सिङ त उसँग कति खेल्यो, उसको अब जति क्षमता छ, छोरा मान्छे हो नि, जतिकै गऱ्यौँ होइन दाइ, छोरा मान्छे हो।
उसले उसँग हतियार थियो र सकेछ।
हजुर, हतियार हजुर। उसले त किक बक्सिङ पहिले खेलेर उसले मलाई उहाँले हात नलाउनु भएको भने त मैले उहाँलाई केही गरेको थिइनँ नि त। बस एउटा बच्चालाई बचाएको थिएँ, बच्चालाई मैले भगाउँदा त्यही रिसिप्यो क्या, मैले मार्न खोजेको बच्चा किन भगाइस्, किन मेरो श्रीमती भगाइस्, तँलाई नि मार्छु भन्ने हो कि उहाँको चाहिँ।
ए त्यसै पो भन्ने?
हजुर, तँलाई नि मार्छु होइन, तैँले मेरो बच्चालाई जसको खुन पिउनु पर्ने पिउनु पाइने तेरै पिउँछु भनेर छातीमा च्यापै समातेर चाहिँ उहाँले चाहिँ बक्सर खेलाउनु थाल्नु भइसकेपछि चाहिँ होइन।
अनि पहिला नि खुन पिउँछु भन्थ्यो।
भन्थ्यो काट्छु खान्छु तिमीहरूको खुन खान्छु भन्थ्यो, काटेर मारेर हिँड्छु भन्थ्यो। त्यो अस्ति जुन त्यो झन् त्यो न्युजतिर के के त्यो अब साथीहरूसँग हेर्दो रहेछ कि अहिले त मारेपछि सक्यो, मारेपछि त तिमीहरूलाई काटेपछि सक्यो, अहिले त सजिलो छ मार्नु, खालि यसो भने उसको खुकुरी देखाउने
अनि अहिले जङ्गलतिर भागेछ, आएको छैन?
छैन। जङ्गल भएको कि उसको गाउँतिर भएको?
उसको गाउँ कहाँ हो?
गाउँ उसको यहाँ माथि सिंहदेवी।
सिंहदेवी?
हजुर
यहाँ माथि सिंहदेवी।
हजुर,
त्यहाँ फोन गरेर सोध्नु भएको छ कि छैन?
त्यहाँ उसको आफ्नो मान्छेलाई कहिले मलाई भेटाएको छैन सर।
छैन?
अह छैन
त्यहाँ कसै आफन्तको पनि छैन?
छैन।
कति नम्बर वडा हो त्यहाँ, के हो?
7 नम्बर।
7 नम्बर, मोरङ जिल्लै पर्यो,
हजुर, मोरङ जिल्लै केराबारी गाउँपालिका पर्छ।
केराबारी गाउँपालिका 7 नम्बर होइन त?
हजुर,
उहाँको पुर्खौली केराबारी गाउँपालिका वार्ड नम्बर 7 सिंहदेवी पर्ने ठाउँ रहेछ। कतै उहाँको आफन्ततिर पो गएर लुकेर बसेको छ कि, एकचोटि त्यहाँ पनि एकचोटि चाहिँ हामीलाई खबर गरिदिनु होला। यदि त्यो मान्छे त्यहाँ छ भने तुरुन्तै पक्राउ गर्न अति जरुरी छ। अनि त्यहाँ प्रहरीलाई तपाईँहरूले खबर गर्नु भएन यो उहाँको चाहिँ आफ्नो मान्छे त्यहाँ छ, कतै त्यहाँ जान सक्छ, एकचोटि त्यहाँ बुझिदिनु भनेर?
भनेको छैन सर यो कुरा त
अनि किन नभने त नि? भन्नुपर्छ यो कुरा। त्यहाँ प्रहरीले तुरुन्तै जानकारी गराउनु है। तपाईँले जस उहाँ त लाठी लाठी अब अलिक सोझी हुनुहुँदो रहेछ होइन, तपाईँले चाहिँ एकचोटि
हजुर, अब मलाई चाहिँ शङ्का लाग्छ, किनभने यहाँनिर त्यो लफडा भइसकेपछि चाहिँ उहाँ चाहिँ अब म त त्यो अब त्यस्तो घटना भइसकेपछि मलाई गाह्रो भएको हुनाले उहाँहरूले लिएर जानुभयो। म गएको केही समयपछि चाहिँ अब पुलिस तत्कालै यहाँ आइ नपुग्नु भएको रहेछ क्या। अलिकति अब ठाउँै हेर्नुहोस् न कस्तो छ, यहाँको मान्छेहरूले नि अब उहाँबाट डर एउटा होइन, उहाँले काट्छु भने खुकुरी नचारेपछि को आउँछ सर भन्नु त, कोही आउँदैन। अहिलेको जमाना ती काटिरहेको छ, हेरिबस्ने जमाना छ। तर म चाहिँ यहाँनिर पुगेँ, जे होस् होइन, मेरो ज्यान यतिको भयो भने उहाँको ज्यान त मैले बचाउन सफल भएँ, फेरि नहोस् भन्न चाहन्छु कि म चाहिँ। अनि मलाई चाहिँ लाग्छ उहाँले नागरिकता निकाल्नु भएको छ, उहाँको बिहे दर्ता, उहाँको नागरिकता सबै लिएर जानु, यो बच्चाको केही छैन फेरि अहिले बिचरा जन्मदर्ता पनि छैन रहेछ।
बनाइदिएकै छैन।
अनि सबै लगेको अनुसार चाहिँ मलाई लाग्छ सर उहाँ इन्डिया नै जानु। पहिला पनि योभन्दा एक वर्ष 6, 7, 8 महिना जति भइसक्यो उहाँ आउनुभएको, बल्ल बल्ल झिकाएर लिएको इन्डियाबाट, फेरि इन्डिया जानुभयो क्या उहाँ चाहिँ। किनभने नागरिकता बिना त अब अहिले त जान पाउँदैन नि त सर, सबै कुरा लिएर गएको अनुसार चाहिँ उहाँ इन्डिया जानुभयो।
अनि तत्काल नाकातिर खबर गर्नुभयो कि भएन यो कुरा? किन नगर्नुभएको? आउनुहोस् त यता, यहाँ आउनुहोस् न। अनि यो त ठुलो गल्ती भयो नि त, त्यहाँ नाकातिर चाहिँ यता प्रहरी प्रशासनबाट खबर गर्नु भएन?
त्यो चाहिँ बाँकी नै छ, मतलब अलिकति हामी चाहिँ बढी मात्र लगभग आज 3 दिन हुन्छ।
कति दिन भयो यहाँ भागेको? 3 दिन भइसक्यो। अनि हिजो अस्तिको दिन तुरुन्तै यो घटना घटेको बेला प्रहरीलाई चाहिँ तुरुन्तै खबर गर्नु पर्थ्यो नि त यो कुराहरू।
अब यस्तो भयो, रिपोर्ट त हामीले गरेका छौँ उहाँले कि, तर नाकाको बारेमा चाहिँ उहाँले के भन्नु भन्दाखेरिमा यदि तपाईँहरू जानुभयो र तपाईँले यो गर्न सक्नुहुन्छ, तर यति टाढो भएको कारणले गर्दाखेरि हामीबाट अलिकति सम्भव हुँदैन कि भन्ने जस्तो कुरा भयो यहाँ टाढी प्रहरी चौकीबाट चाहिँ।
खबर त तुरुन्तै 2 घन्टापछि भएको,
हो कि, तर पनि खबर त गर्न सकियो नि त, फोटो त दिन सकियो त्यहाँनिर होइन?
मैले होलिया दिइसकेको छु उलाडी थानामा चाहिँ होइन, इलाका प्रशासन कार्यालयमा होलिया चाहिँ भइसकेको छ।
हजुर,
भोलिपल्ट 11 बजी दिएको होला हामीले, 11 बजी कि कति बजी भयो हुलिया।
घटना भएको भोलिपल्ट हो 11 बजीतिर
ए हो,
हजुर।
भइसकेको छ।
ल ठिक छ। अब यो चाहिँ ठ्याक्कै अब काँकरभिटा नाका जति पनि यता विराटनगर नाका होइन मा चाहिँ रहनुहुने प्रशासनले पनि एकदमै ध्यान दिनु होला। हामीले चाहिँ फोटो राखिदिएका छौँ भिडियोको स्क्रिनमा। र 3 दिन भइसकेको छ, सायद इन्डिया छिरिसक्यो कि, यदि छिरिसक्यो भने इन्डियाको कुन ठाउँमा छ यो भिडियो हेर्नुभयो भने तुरुन्तै हामीलाई सम्पर्क गर्नुहोला। त्यो मान्छेलाई छोड्नु चाहिँ हुँदैन, किनभने एकदमै धेरै त्रास छ। अब उहाँको नागरिकता र बेदर्ता लिएर गयो भन्ने कुरा होइन, अनि त्यो त तपाईँले फेरि ढडामा पाउँदाखेरि जाँदाखेरि निकाल्न सक्नुहुन्छ प्रतिलिपि, त्यो त फरक परेन होइन।
हजुर, लिएर गयो सर। त्यही त सर, मलाई त थाहै हुँदैन अब कन त कसरी अब निकालेन न, यसको जन्म दर्ता धरी बनाइदिएको छैन, स्कुलमा मागिरहन्छ। अनि पहिले पनि जन्म दर्ता बनाउन जान्छ भनेर पैसा दियो।
अनि बेदर्ता र नागरिकता लिएर गएपछि त जन्मदर्ता जसरी नै बन्छ कि, त्यो टेन्सनको कुरा भएन।
हजुर
उनीलाई ऊ बुढा नै चाहिन्छ भन्ने पनि होइन है, तपाईँ मात्रै भए पनि हुन्छ त्यो जन्मदर्ता बनाउनुको लागि।
हजुर
तर अब मेन समस्या के थियो भने तपाईँको श्रीमान त एक त अब हत्याको चाहिँ हत्या गर्ने जघन्य अपराध गर्न खोज्ने मान्छे होइन चाहिँ भागेको छ नि त।
हजुर,
उसलाई त एक दिन पक्रिनु पर्ने हुन्छ। हेर्नु यहाँ त्यतिखेर अनि यो नागरिकता र त्यो जन्मदर्ता के अरे बिहे दर्ताहरू लिएर जाँदाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
पक्रिनु पर्छ सर त्यो त। हामी यहाँ पर सबै बसिरहेको थियौँ नि सर।
अनि त्यतिखेर च्यापै समातेको हुन्थेन गाउँ सबै मिलेर?
होइन सर, हामी यहाँ उता जे होस् खुकुरी बोकेर उँभो गएपछि चाहिँ नि फर्किँदैन होला भन्ने भयो। अनि भरे अब सबैजना बस्दै गयौँ। अनि भरे पो मलाई याद आयो, पक्कै उसको नागरिकता लिन आउँछ होला, नागरिकता लिनु जाऊँ न मलाई एक्लै छु भनेर तल दिदी आउनुभयो होइन। दिदीसँग आउँदाखेरि त सबै बाकस साकस खोलखाल गरिवरी लिएर हिँडिदिएछ। पछि कताबाट
यो मान्छेले समाउन सजिलो थियो त्यतिखेर, उसको डकुमेन्ट त्यहाँ भएको कारणले गर्दा तुरुन्तै तपाईँहरूले चाहिँ प्रहरीमा प्रहरी आउन ढिलो भए पनि यहाँ गाउँ समाजमा हल्ला गरेर लु चाहिँ बसिदिनु पर्यो, यहाँनिर यस्तो भयो भनेर चाहिँ बसेको भए सायद यो मान्छे कहीँ जान सक्दैन थियो होइन।
तर पक्रिनु सकिन्थ्यो रहेछ सर।
तपाईँले त्यो डकुमेन्ट पनि आफ्नो साथमा लिइहाल्नु पर्थ्यो, त्यो पनि लिनु भएन होइन।
अब हेर्नु सर, अब त्यो ऊ नै थिएन। अब भन्नु त अब आमा छोरीलाई काट्नु खेदाइरहेछ, धन्न बहिनी आएर बचाउनु भएको छ। त्यो कागजपत्र निकाल्नु त मलाई बुद्धि नै आएन नि त सर।
अब हेर्नु यत्रो यहाँ त गाउँ त निकै रहेछ, घरहरू पर पनि रहेछ, यहाँ पर पनि रहेछ होइन। अब यत्रो घटना हुँदाखेरि यो गाउँको मान्छे कोही फेरि 6 बजी भनेपछि त दिउँसै त हो आजभोलि त, दिउँसै होइन र।
हजुर हजुर,
अनि त्यतिखेर बाटोमा पनि मान्छेले हिँडेका थिएनन्।
थिएन हौ सर, साँच्चै मान्छे अलिअलि त थियो, तर त्यस्तो सहयोग गर्नु मन थिएन।
अरे
यहाँ सहयोग गर्ने मान्छे मैले कोही देखिनँ के सर, हेरेर बस्ने, तल बस्ने होइन, डराउने के, किन डराउने मान्छे?
सहयोग गर्ने मान्छे नै आमा छोरी त यस्तो कति हो कति सर। यहाँ अस्ति यो डोब छ होइन, यो खजुरोलाई टोकेको दिन पनि आमा छोरीलाई यहाँ कति लछार पछार गरेर चिरपटको दाउराले हामीलाई कुट्नु छ।
अँ अँ
मलाई त कुटे पनि कुटो छैन, म नानी बचाउनलाई यसो गरेँ, तर यहाँ हेर्ने मान्छे मात्रै हुन्छ, सहयोग गर्ने मान्छे हुँदैन। त्यो पनि त्यही 5-6 बजे नै थियो। यो घटना हुनुभन्दा पनि 3-4 दिनको अगाडि आफ्नो हात यत्रो सुनिरहेछ।
कस्तो त हो नि।
अब फेरि भन्नु छ भने नि यत्रो यत्रो पाडे गाली बोलेर होइन, नराम्रो नराम्रो शब्द गरेर आमा छोरीलाई तैँले अब
होइन, त्यो अपशब्द त म बाबामा पनि एकदमै धेरै फाल्नुभयो, एकदमै धेरै फाल्नुभयो कि
कस्तो त्यो बोली सुन्नु हो भने तपाईँहरू त नि मुखै मुखमा हान्नु थियो होला तपाईँहरू जस्तो सक्ने मान्छेले त त्यस्तो नराम्रो नराम्रो बोली बोल्छौ यस्तो नानीको छेउमा। अनि आमा छोरीलाई त यहाँ खेदाउँदै निकाल्यो नि त, निकाल्दाखेरि पनि मान्छे यहाँ हेर्ने मान्छे मात्रै थियो। मेरो चाहिँ यो खजुरो टोकेर हात पोलेर नसा नसामा त उसको विष कुदो होला नि त, दुखेर दुखेर यसरी
यहाँ अहिले गाडी रोकेर हेऱ्यो नि, हेर्नु हिजो त्यो यत्रो घटना घट्दा यसरी गाडी रोकेनन्।
कसैले रोक्नु भएन।
ए अहिले यहाँ हेर्नु, यहाँ यत्रो घटना घट्यो, यहाँ ड्राइभर यो यहाँ यो सधैँ यही बाटोमा हिँड्ने ड्राइभर हो उहाँ, यसरी एकछिन यही बाटोमा हिँड्ने ड्राइभर हो?
रोकेन।
ए नयाँ हो उयो, यो गाडी चाहिँ ए नयाँ हो। अनि ल ठिक छ। अनि यहाँ तपाईँको गाउँ हो यो? अनि यहाँ यत्रो अस्तिको दिन त यत्रो मान्छे चाहिँ काटाकाट गरेछन् गएछन्, तपाईँलाई केही थाहा भएन?
ए होइन, म चाहिँ कराउँदै थिएँ, पर म चाहिँ आफ्नो काम गर्दै थिएँ होइन।
अनि त्यो मान्छेलाई त फेरि त्यो डकुमेन्ट लिन घर पनि आएर गएछन्।
अब त्यो चाहिँ हामीले त्यो उहाँको घर मूल घरमा चाहिँ भेला हुँदाखेरि चाहिँ अब यता एक्लै आएछ र अब लगेर गएछ भनौँ न। अब हामी चाहिँ
अब उसले त अझै पनि चाहिँ आएर चाहिँ म तिमीहरूलाई जसरी नै मार्छु भनेर रहेछ, भागेको रहेछ खुकुरी बोकेर।
अब त्यो चाहिँ अब मैले सुनिनँ होइन, अब नसुनेको कुरा भन्नु हुँदैन।
अँ अँ
अब हामी त्यहाँ भेला हुँदाखेरि राति आएर लग्यो होला, अब हाम्रो पनि कुरा चाहिँ भएको थियो, बा उता घरमा आएर बसिसक्यो लगिसक्यो बा छिट भन्दाखेरि चाहिँ
त्यो मान्छे चाहिँ कस्तो खालको मान्छे हो?
अब त्यस्तै पहिले त त्यस्तो खालको थिएन, थाहा थिएन होइन। अब अहिले चाहिँ अब पहिले भन्दा पनि एक महिना डेढ महिना अगाडिदेखि चाहिँ अलिक मात्नु धेर थालेको थियो। अब मातेपछि चाहिँ झगडा गरिहाल्ने क्या। अब त्योभन्दा अगाडि झगडा गर्नुभन्दा अगाडि त्यो चोकमा आएको थियो, लरबरिँदै थियो। त्यतिखेर म गोरु खोज्नु गएको थिएँ, त्यहाँ न्यु न्यु खोज्नु खोज्दै थियो। अब त्यही मातेसँग के कुरा गर्ने भन्ने म अब त्यस्तो कुरा गर्दै थियो, म चाहिँ साइड लागेर गइगएँ।
तपाईँसँग नि खोज्दै थियो? अँ
अनि केटाकेटी त्यहाँ साइकल चलाउँदै थियो, नचला केटाकेटीलाई भन्दाखेरि त्यो केटाकेटीले कराउँदै थियो, ए मातेको मान्छे त्यस्तो किन चलाउने भन्ने भएर।
अनि यहाँ यत्रो काटाकाट यत्रो चाहिँ यहाँदेखि लापा पर्दै पर्दै पर पुलसम्म पुगेछ, गाउँको कोही आएनन्।
खोइ त्यतिखेर चाहिँ यहाँको अवस्था कस्तो थियो देखेन यो चाहिँ मैले चाहिँ। अब कोही पनि एक दुईजनाले चाहिँ देखेको अरे, अब त्यो अब देखेको अरे होइन, ढकाल्दै थियो अरे। अब यस्तो पनि हुन्छ नि त फ्यामिली मामलामा, अब बुढाबुढी झगडा गर्दा
होइन यता सुन्नु न, फ्यामिली मामला ठिकै छ, तर खुकुरी नै बोकेर हतियारै उठाएर चाहिँ झगडा पर्दै गरेको कुरामा त ल बुढाबुढीको झगडा हुन्छ ठाँसठाटुटुक होइन, तपाईँ हाम्रो पनि हुन्छ, तर खुकुरी हतियार नै बोकेर चाहिँ काटाकाट गर्नु भनेको त सामान्य घटना होइन नि।
सामान्य त होइन। तर त्यतिखेर चाहिँ यहाँ हामीले हिँडेको अवस्था देख्दाखेरि चाहिँ हातैले यसो उहाँ कता बहिनी उता बाख्रा ल्याउनु जानुहुन्थ्यो अरे, त्यतिखेर ढकाल ढकाल गरेर भने चाहिँ अर्कोले देखेको थियो अरे। मैले पनि उनीहरूलाई भनेको, अब मैले प्रत्यक्ष त देखेको छुइनँ। त्यसो भन्दै हुन्थ्यो। अब घरमा आएर चाहिँ काटाकाट भएको रहेछ यो चाहिँ। अब मैले अब झगडा गरेको देखिनँ।
अब हेर्नु यहाँ हेर्नु न, यहाँ बहिनीको यो त यहाँ आउनु, यो सामान्य चोट त होइन यो, पक्कै पनि हेर्नु यो यसरी उहाँको चाहिँ हातमा ब्यान्डेज गरेको छ, यता लागेछ खुकुरीले, यता पनि लागेछ, यहाँ घाँटीमा लागेछ, यता पछाडि पनि लागेछ होइन। एउटा छोरी मान्छेले धन्न उहाँको आँट हो, सायद छोरा मान्छे उहाँको ठाउँमा कुनै छोरा मान्छे नै भएको भने यत्रो आँट पुग्दैन थियो होला होइन?
पुग्दैन थियो, अलिअलि काटेपछि निक्लिन्थ्यो। तर अब नि यो यहाँनिर छोरा मान्छे थियो थिएन, यो झगडा गर्दा अब यो चाहिँ यहाँनिर चाहिँ के भन्छ भने उहाँहरू अलिक अलिक झगडा गरिरहने, ठाडाठुडो भइरहने हो क्या।
हो हो।
अब मातेपछि केटाकेटी कुट्ने, ऊ नानीलाई कुट्ने गर्थ्यो होइन। त्यो चाहिँ बुढाबुढीको झगडा हो, त्यहाँ त्यस्तो भइरहन्छ भन्ने भइसकेपछि मान्छे हतपत आउँदैन क्या, आएन पनि। अब पहिले पनि अब यो हिजो अस्ति पनि काटाकाट हुँदाखेरि त्यस्तै भयो होला क्या।
ओके, अब म यहाँ सोधिहालेँ, यहाँ महिला दिदीबहिनीहरू पनि आउनु भएको छ। म आउनु त म तपाईँहरूसँग नभाग्नु है, नभाग्नु है, भोलि तपाईँलाई पनि पर्न सक्छ। यहाँ सुन्नु, तपाईँहरू यहाँ महिला दिदीबहिनीहरू कति कति हुनुहुन्छ तपाईँहरू यहाँ?
हामी थाहा नै छैन।
थाहा नै छैन। तपाईँहरू एकजुट भएर चाहिँ एउटा चाहिँ महिला समूह अथवा त्यस्तो केही बनाउनु भएको छैन यहाँ? भोलि यहाँ आउनु, भोलि यहाँ आउनु न, यहाँ तपाईँहरू दुईजना आउनु न। भोलि यो दुईजना महिलालाई पर्दा जसरी उसको जिउ दुखिरहेको छ नि, भोलि तपाईँको पनि जिउ दुख्छ कि, हो किन भन्नु त? पर्छ, दुख्छ दुख्दैन?
दुख्छ।
हो, तपाईँहरूले चाहिँ यसरी एउटा समूह केही बनाउनु भएको छैन यहाँनिर?
यहाँ त्यस्तो समूहहरू नै केही छैन हौ यहाँ
छैन छैन।
त्यस्तो समय छैन।
त।
किन नबनाउनु भएको त? बनाउनु आवश्यक छ यो, बुझ्नुभयो नि? किन चाहिँ अरू अरू गाउँमा चाहिँ महिला समूह, आमा समूह किन बनाइरहेछन् त? हो, यही खालको घटना भोलि गएर चाहिँ एकजनालाई पर्दाखेरि सबैजना महिला दिदीबहिनी जुटेर होइन, एकजना अन्यायमा पर्दाखेरि, एकजना महिला अन्यायमा पर्दाखेरि तपाईँ अर्को महिला चाहिँ ठुलो ठुलो हेरेर बस्नु सक्नुहुन्छ त? एउटा आमा अन्यायमा पर्दा तपाईँहरू ठुलो ठुलो हेरेर बस्नु सक्नुहुन्छ? छैन नि, होइन?
म एउटा कुरा के भन्न चाहन्छु भने नि, यो घटना कुनै ठाउँतिर सहरतिर होइन, हाम्रो ठाउँतिर घटेको भए सबै महिला सबै गाउँलेले पक्रेर त्यहाँ तुक्को तुति पक्रेर धुलो बनाउँथ्यो, प्रहरीमा जिम्मा दिन्थ्यो त्यतिखेरसम्म।
हजुर,
तर यहाँ चाहिँ तपाईँहरूको यस्तै कारणले चाहिँ घटना घट्छ क्या, ठुल्ठुलो घटनाहरू।
अब यस्तो कारणले भन्दा पनि यहाँनिर अब हाम्रो गाउँमा चाहिँ कस्तो छ भने आफ्नो काम हुन्छ,
अलिकता
होइन, काम आफ्नो आफ्नो
आफ्नो काम हुन्छ गरिरहन्छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब धेरैचोटि भएको नि त, उहाँलाई सोध्नु न, धेरैचोटि भयो।
हो कि, तर यहाँ सुन्नु न, यहाँ सुन्नु न, धेरैचोटि भएछ उहाँको, बिचरा उहाँ सोझिरहेछ मान्छे होइन, बुढो त एकदमै त्यो बिना कारण पनि होइन, नानीलाई पनि बोल बोल भन्ने, अनि बोल्दा पनि किन बोलिस् भनेर कुट्ने, काट्न खोज्ने, काटेर अझै खुन पिउँछु भन्ने। उहाँको झगडा त अस्तिदेखि भएको रहेछ। यत्रो महिला दिदीबहिनी सबैजना भेला भएर समाज, गाउँ समाज बसेर चाहिँ यो मान्छेलाई त त्यतिखेर सम्झाउन पनि सकिन्थ्यो होला, अझै कानुनी उपचार पनि गर्न सकिन्थ्यो होला, हो किन भन्नुहोस् त? तर तपाईँहरूले त नि त्यो गर्नु भएन क्या, यो गल्ती त गाउँ हामी तपाईँ हामीबाटै गर्ने हो नि त।
अनि यसो नि त यो हामीबाटै सुरु गर्ने र हाम्रो गाउँमा यस्तो छ, अब यो आमा समूह के समूह भन्छ नि, यो नै छैन, एक त गठन छैन।
हजुर, हो, गठन गर्नु पर्यो।
अनि दोस्रो कुरो बहिनीले पनि यो काम चाहिँ गाउँलेलाई अलिकति ठुलो मान्छे जस्तै गाउँ हुन्छ नि, मलाई यसो दिनदिनै यसरी भइ टर्चर भइरहन्छ, यो भइरहन्छ भनेर कुरा राख्नु नि पर्छ।
हो, अब एक त ऊ त सोझिरहेछ मान्छे
तपाईँलाई अब उहाँलाई अब भइरहन्छ, हामीले के भयो भनेर सोधिरहने त कुरो त भएन नि त गाउँकोले।
होइन। यस्तो यहाँ सुन्नु, तपाईँहरूको नि मैले के भने, यदि उहाँहरू एउटा सङ्गठन भइदिएको भए उहाँले कुनै न कुनै साथीले आफ्नो दुःख बिसाउँथ्यो होला, बोल्थ्यो होला।
अनि अर्को मेन
तर तपाईँहरूको के भइदियो भने ए जेसुकै होस् भन्ने खालको टाइपको भयो नि त होइन। तर भोलि उहाँकोमा यो घटना घट्दै गर्दा भोलि उहाँकोमा नि घट्न सक्छ क्या, होइन?
सक्छ त्यो त उहाँकोमा पर्दैन मेरोमा पर्दैन भन्ने नै भन्नु सकिँदैन क्या।
हो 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 हो
त्यसले गर्दाखेरि यो चाहिँ हुनुपर्छ, गर्नुपर्छ। र अर्को कुरो केही भइसकेपछि बहिनीले पनि ल मलाई यसो भइरहेछ दिँदै एक दिन भनेको हुन्छ, गाउँ समाज यसो बुद्धिजीवी हुन्छ नि, तिनीहरूलाई चाहिँ अलिकति कुरा राखेर
ओके, यो ठाउँको यहाँको वडा कार्यालय चाहिँ कति टाढा छ?
यो वाडा कार्यालय लगभग 3 किलोमिटर, 3 किलोमिटर अहिले म त्यहीँबाट त आएको।
मलाई त्यो ए हो, अध्यक्षज्यूको नम्बर मलाई दिनुहोस् त, म उहाँसँग पनि कुरा गर्छु ल। यहाँ मलाई डायल,
अनि अध्यक्षलाई पनि इन्फर्मेसन भएको रहेछ।
मलाई यहाँ डायल गर्नुहोस् त एकचोटि। ल, म अध्यक्षज्यूसँग पनि कुरा गर्छु, किनभने यो एकदमै एकदमै यहाँनिर चाहिँ त्रासको कुरा छ क्या। अब जुन घटना घटाउने यो ठ्याक्कै यो मोरङ जिल्ला कति नम्बर के भन्नुभयो, यो मिक्लाजुङ 8 नम्बर हो, 5 नम्बर।
यो मिक्लाजुङ 5 5 5 5।
ओके, यो घटना चाहिँ ठ्याक्कै मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 मा रहेको घटना हो। र घटना यस्तो सामान्य थियो, तर के छ भने घटना यति डरलाग्दो छ कि यो बच्चाको सायद अघि पनि मैले भने त्यो धन्न भएन, तर आजको दिनमा यो बच्चा र आमाको लास मात्रै भेटिन्थ्यो होला। एकजना महिलाले ज्यानको बाजी राखेर, सायद अरू कसैले पनि गर्न सक्दैन होला, ज्यानको बाजी राखेर यो आमा र बच्चालाई बचाएको अवस्था छ। र म यहाँको सम्पूर्ण यो गाउँका मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 का सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कुनै पनि एउटा चाहिँ महिला समूह अथवा आमा समूह केही सङ्गठनहरू धेरै छ त तपाईँहरूले बनाउनु भएको रहेन रहेछ है, बनाउनु पर्थ्यो तर तपाईँहरूले बनाउनु भएन। नबनाएको कारणले गर्दाखेरि हेर्नुहोस्, एकजना महिलालाई पर्दाखेरि तपाईँहरू ठुलो ठुलो हेरेर बस्नुपर्ने मात्रै अवस्था आएको जस्तो पनि देखेँ मैले, एकदमै दुःख पनि लाग्यो है। र त्यो भएको कारणले गर्दा आज यो बच्चा र आमालाई दुःख पर्दै गर्दा यो यहाँ बसिराख्नु भएको बहिनी, यहाँ हेर्नु त, यहाँ क्यामेरा घुमाउनु होला, यो कटै खाएर यहाँनिर यहाँ हेर्नु, उहाँ उठ्न नसकेर अहिले निकै बेर उठ्नुभयो, सायद गाह्रो भयो होला, उठ्न नसकेर उहाँ चाहिँ यसरी जिउभरि शरीरमा खुकुरीको चाहिँ चोट खाएर होइन, खुकुरीको कटाइ खाएर उहाँ बस्नुपर्ने आवश्यकता सायद तपाईँ महिला दिदीबहिनीले हेरिराख्नु भएको होला। एउटा महिलालाई पर्दाखेरि तपाईँहरू महिला दिदीबहिनी सबैजना चाहिँ एकजुट हुनु अति आवश्यक छ र भोलि गएर तपाईँको घरमा पनि यस्ता किसिमको चाहिँ घटनाहरू घट्दैन भन्न सकिन्न। यदि तपाईँको घरमा पनि घट्यो भने के उहाँ जस्तै चोट सहेर बस्ने त कुरा आएन होला। धन्न उहाँले चाहिँ आमा र बच्चालाई बचाएको अवस्था छ। म तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु है। यहाँ तपाईँहरू सबैजना महिला दिदीबहिनी कतिजना हुनुहुन्छ, एकजुट हुनु होला होइन। कसैको श्रीमान कसैको श्रीमतीको झगडा हुन्छ हुँदैन होइन, हुन्छ। कुनै श्रीमतीको चाहिँ कुनै श्रीमान श्रीमतीको चाहिँ झगडा भयो भनेर टुवा परेर चाहिँ हेरेर नबस्नु होला। त्यही हो मेन। ठुल्ठुलो घटना घटेको, हत्या हिंसा जस्ता घटनाहरू घटेको पनि यस्तै छ धेरै जस्तो। कहिले श्रीमान मारेको छ, कहिले श्रीमती मारेको छ, अनि कहिले निर्दोष बच्चाहरू पनि मरेको छ, हो कि होइन भन्नुहोस् त। त्यो भएको कारणले गर्दा तपाईँहरू चाहिँ एकदमै यहाँनिर एकजुट हुनुहोला। त्यो मान्छे आयो भने कसरी हुन्छ तपाईँहरू सबैजना मिलेर समाउनु पनि होला, नियन्त्रणमा लिनु होला। भरे प्रहरी आउँछ, प्रहरीले लिएर जान्छ होइन। म तपाईँहरूमा चाहिँ यही जानकारी गराएँ है, बुझ्नुभयो नि। सबैजना सुन्नु है, त्यो चाहिँ गर्नु ल। र त्यो मान्छे राति राति आउँछ आउँदैन, यसो अलिकति निगरानी पनि राख्नुहोस् तपाईँहरूले है। र म यही जानकारी गराउन चाहेँ। र अन्तिममा के भन्न चाहन्छु भने जुन मान्छे अहिले फरार छ त्यो मान्छेको फोटो राम्रोसँग हेर्नुहोला। यदि तपाईँको गाउँठाउँमा आएर बसेको छ भने सम्झिनुहोस् त्यो मान्छे सामान्य होइन। त्यो मान्छेले जोसँग पनि न्यु खोज्दो रहेछ। एकजना दाइसँग पनि अस्ति न्यु खोज्दै रहेछ, भोलि गएर तपाईँमाथि पनि त्यो मान्छे आइलाग्न सक्छ। तसर्थ चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला।
हुन्छ। उहाँहरू पर्नुभयो भने उहाँलाई त सिधै घाँटी काट्नुहुन्छ क्या उहाँले त।
तपाईँ साहसी नभएको भए तपाईँको घाँटी चट्टै हुन्थ्यो,
हजुर हजुर, चट्टै। किन बार बार प्रहार गर्दा पनि उहाँले मलाई काट्न सक्नु भएन, सफल हुनु भएन, मैले जित्न सकेँ होइन भने उहाँ म जस्तो एउटा कसैको ठाउँमा मेरो ठाउँमा अरू कोही महिला हुनुहुन्छ भने चाहिँ बिल्कुल 100% भन्छु म ज्यान जान्थ्यो, प्याक हुन्थ्यो।
ज्यान जान्थ्यो,
किन प्याक हुन्छ दिदीबहिनी धेरै भने यही कारणले प्याक हुन्छ।
प्याक हुन्छ।
मान्छे हामी नारीहरू साहसी हुनुपर्छ क्या। कसैलाई पर्यो भने होइन डर, आहा मलाई मार्छ कि भनेर ब्याक सर्नुको कारणले पनि हामीले हेपाइ धेरै खाइने हो। अर्को कुरा त सर, अनि एउटा कुरा त के हो भने हामीलाई पर्दै गर्दा आत्तिनु हुँदैन के, मेन कुरा आत्तिनु हुँदैन। कसरी छल्ने, मेरो ज्यान कसरी जगाउने, कसरी चाहिँ घाँटीमा हान्न खोजिरहेछ, कहाँ प्रहार गर्नु खोज्दैछ त्यहाँ हेर्ने हो कि। हामी आत्तिएर आत्तिएर लडबडिन थाल्यो भने उहाँहरूले जो अपराधी हुनुहुन्छ नि उहाँलाई त मार्नै, अब मार्नैको लागि प्रहार गरिरहेको हुन्छ, उहाँहरूले सजिलै हामीलाई मार्न सक्छ र हामीलाई प्लास्टिकमा प्याक गर्न पुर्याउँछ होइन। त्यो अवस्थामा नपुग्नको लागि चाहिँ म जस्तै अलिकति साहसी पनि हुनु होला। र म भन्छु यस्तो बुढाले टर्चर दिन रात दिइरहेछ, बालबच्चालाई मार्न खोजिराखेको छ भने त्यो लुकाएर नराख्नु भन्न चाहन्छु म होइन। किन जसले चाहिँ लुकाएर राखिन्छ त्यही दिदीबहिनी चाहिँ धेरै मर्नुपर्ने हुन्छ, किरा पर्नुपर्ने हुन्छ, प्याक हुनुपर्ने हुन्छ, खोलामा फालिएको हुन्छ। यसै कारणले हामी दिदीबहिनीहरू चाहिँ हिम्मती एकदम साहसी हुनुपर्ने जरुरत पर्छ, म चाहिँ यही भन्छु। र मलाई जुन अपराधीले मलाई यसरी काटेको छ, चाक्कै चाक्का बनाएको छ, यसरी हानेको छ, यसरी हानेको छ, उहाँलाई चाहिँ छिटोभन्दा छिटो होइन उयो दिनु पर्यो, सजाय दिनु पर्यो। उहाँले त मलाई मार्नै खोजेको हो नि त, म भोलि मलाई मार्न खोज्यो फेरि पनि मलाई मार्ला नि त पछाडिबाट बार गरेर होइन। उहाँलाई चाहिँ छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो चाहिँ यहाँनिर ल्याइदिनु पर्यो र मलाई न्याय दिनु पर्यो। मेरो ज्यान जसो तसो गरेर मैले बचाएको छु होइन, अब उहाँलाई न्याय दिनु पर्यो उहाँलाई।
यस्तो यस्तो तपाईँले आफ्नो ज्यान त बचाउनु भयो, तर यहाँ एउटा सानो अबोध बच्चा र आमाको नै ज्यान बचाउनु भयो।
हजुर हजुर हजुर, एकदमै उहाँहरूको यति 1 मिनट त 1 सेकेन्ड मात्रै ढिलो भएको भने बच्चा र आमा दुवै प्याक भइसक्थ्यो, लास हुन्छ।
प्याक भयो
कसैको उहाँहरूको हिम्मत छैन कि यहाँनिर 2-3 जना महिला दिदीबहिनी हुनुहुन्थ्यो, परेको बेला कसले अनुहार चियाउन सक्छ भन्नु त। उहाँहरू देखेर चिच्याएर होइन, म यसरी अरू चिच्याइराखेको छ, भागिरहेछ भने म चाहिँ उहाँसँग लड्न सफल भइराखेको छु कि एकदमै दिदी।
एकदम एकदम एकदमै।
अनि भन्छ महिला दिदीबहिनीले के गर्न सक्छौँ होइन, महिला दिदीबहिनीले जे पनि गर्न सकिन्छ, साहसी हुनुपर्छ हामी होइन, साहस जुटाउनुपर्छ। हामीमा के छैन, सबै कुरा छ। पुरुष र महिला बराबरी हुन्छ क्या यहाँनिर।
तपाईँ चाहिँ उयो पनि खेल्नु भएको होला के टाइकन्डो के
हजुर, त्योभन्दा पनि म एकदमै धेरै चाहिँ अब त्यस्तो जान्ने पनि होइन, केही होइन, म चाहिँ प्रायः चाहिँ हजुर हजुर त्यस्तै अब प्रायः अरू जस्तो कपाल भुटाल्ने जस्तो चाहिँ गर्दैन, अब अर्कै खालको टाइपको क्या म चाहिँ त्यो खालको भएर मात्रै र जिउ अलि सानो भएको हुनाले मात्रै म बाँच्न सफल भएँ।
जस खेल चाहिँ खेल्नु भएको हो?
मेन कुरा त मलाई के लाग्छ भने मेरो बच्चा छ, छोरी छ, अहिले ऊ यहाँ पर साइडमा छ, धेरै दिनमा भेट भयो, यहाँ यो बच्चा र मेरो छोरी सँगैको हो होइन। अब उहाँको ज्यान एउटा बच्चाको यो बच्चालाई के थाहा छ होइन, मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् कोही हुनुहुन्छ भन्दाखेरि कोही नआउनु हुने, उहाँहरूको ज्यान मैले बचाउन सफल भएँ, हामी तिनैजनाको ज्यान बच्यो सब।
हो, सफल भयो, ज्यान बचाउन सफल भयो।
हजुर, तर जुन अपराधी छ त्यो चाहिँ फरार हुनुभयो के।
हजुर होइन, जतिसुकै फरार भए पनि पानी मुनि लुक्यो भने आकाशमा उडे पनि पक्रो खाइ नै हाल्छ, त्यो टेन्सन नगर्नु।
हजुर हजुर
उसलाई पक्रिनको लागि कि सिधै सरेन्डर गरेर आउनु पऱ्यो होइन प्रहरीकोमा, मैले यसरी हत्या गर्न खोजेकै हो, म अपराधी नै हो भनेर जुन त्यो अपराधी मान्छे चाहिँ आउनु पऱ्यो प्रहरीमा होइन।
हजुर
नभए लुकेर भागेर समस्याको समाधान छैन। अहिले छिट्टै पक्रिनु।
चाँडोभन्दा चाँडो चाहिँ उहाँलाई झिकाउनु पर्यो नि होइन, झिकाएर ल्याउनु पर्यो, हामी सामु ल्याउनु पर्यो होइन। अनि त्यसपछि उहाँलाई चाहिँ कारबाही गर्नु पर्यो कि भोलिको दिनमा फेरि घटना घट्ला होइन।
हो हजुर।
लु म यहाँनिर अब त्यो बेला पाहुना भएर सायदै जुरेर आएको थिएँ होला र उहाँहरूको ज्यान बचाउन सफल भएँ। कुनै दिन उहाँहरूलाई आएर ठाउँको ठाउँ होइन प्याक गर्ने खालको बनाइदिनु भयो भने त्यो बेला म हुन सक्दिनँ। म कुनै बेला अब म यहाँ आफ्नै ठाउँ होइन, मेरो ठाउँ भनेको अब माथि नै पर्छ, म भनेको यहाँनिर पाहुना आएको मान्छे हो। तर यो नानीलाई र उसको उहाँको आमालाई बचाउन सफल भएँ। एउटा महिला भएर पनि उहाँसँग भगवान् भएर आएँ। अब त्यो मलाई थाहा भएन, अब कसले पठाउनु भयो त्यो पनि मलाई थाहा छैन होइन। तर म एक्कासी आइपुग्न पाएँ, बच्चालाई बस खोसाउन पाएँ, बच्चालाई लात्ताले हानेर पर उछिट्याउन पाएँ, आमालाई उछिट्याउन पाएँ, आमालाई भगाउन सफल भएँ, मेरो ज्यान पनि मैले बचाउन सफल भएँ भने महिला दिदीबहिनीहरूले पनि यत्तिकै हिम्मत गर्नुपर्छ कि हामीमा कति पावर छ त्यो पनि होस् के। यहाँ त मैले देखिनँ, यो चाहिँ एकदम होइन हेर्दाखेरि जङ्गलै जङ्गल छ यताउति, तर मान्छे छ, घर छ होइन। हामीमा पावर किन छैन? हिम्मत जुटाउनु पर्यो, साहसी हुनु पर्यो होइन। हामी महिलाहरूले चाहिँ, म चाहिँ यही भन्छु महिला दिदीबहिनीहरूलाई पनि। र पुरुषहरूले हामी महिलाहरूलाई किन त्यति सस्ता ठान्छ भन्छु के, बालबच्चा किन त्यति सस्ता ठान्छ भन्छु के म चाहिँ। एउटा सानो बालक बच्चालाई खाटीमा निचर्ने, माथि झुन्ड्याउने होइन, आफूमा पावर छ भनेर जे पनि गर्न खोज्ने होइन, त्यो चाहिँ जो कोही अब यो संसारले हेरिराख्नु भएको छ, मलाई पनि इच्छा छैन कि यो मेरो फेस यहाँ देखाएर बोलौँ र मैले नदेखाउन खोजेको पनि हो। मेरो श्रीमानमा के बितिराखेको छ यतिखेर, मलाई कति माया गरेर राख्नुभयो, मेरो श्रीमानमा के बितिराख्नु भएको छ यतिखेर मलाई थाहा छ, उहाँलाई थाहा छ। उहाँले मेरो यो फेस देखिसकेपछि चाहिँ उहाँलाई के बित्छ होला अझै, मेरो श्रीमती यसरी आयो, यस्तो घटना भयो, यसरी रोएर बस्नु भएको छ अर्काको देशमा मेरो श्रीमान।
श्रीमानले मेरो श्रीमती हिम्मतवाली रहेछ मेरो भनेर सोध्छ।
हजुर, तिमीले जस्तै दुईजना त्यो एउटा बच्चा र आमालाई बचाएर पनि तिमी बाँच्न सफल भयो, यदि तिमीलाई केही भएको भने मेरो जिन्दगी सर्वनाश हुन्थ्यो भन्दै रोएर बस्नु भएको छ अर्काको देशमा। मलेसियामा सेक्रेटरी गर्नुहुन्छ, मेरो श्रीमानको पनि देवेन्द्र लिम्बू हो नाम होइन, उहाँ सरसँगै मेल खानु जानुहुन्छ। तर मेरो श्रीमानले पनि एकदम साहस दिनुभएको छ। अब म त बिहोस हुने, सिलिक सिलिक हुने, आजबाट उहाँले अहिले फेरि हस्पिटल लानु आँट्नु भएको छ, सिलिक सिलिक हुने, गाह्रो हुने, म एकदमै धेरै फाइट लडाइँ भनेको त तपाईँको 1 घन्टा झन्डै समथिङ 30 देखि 35 मिनटसम्म खेल्नु भनेको कस्तो होला?
बाबा,
त्यो बेलामा यहाँको मान्छेहरू के हेरेर बस्नु भएको थियो होला? म त फाइट पर्दै गर्दा मेरो ज्यान जोगाउनुतिर थिएँ भने होइन, उहाँहरूले के हेरेर बस्नुभयो होला? डरले किन कुनामा लुक्नुभयो, किन भित्र पस्नुभयो होला? आइसक्नु भएकोहरू पनि किन भाग्नुभयो होला? यही कारणले हो घटना घट्ने सर, म चाहिँ यही भन्छु होइन।
जो कोही पनि खुकुरी लिएर चाहिँ आउँदाखेरि चाहिँ दिदीबहिनीहरू त डराउँछ नै, तर तपाईँ साहसी, तपाईँ चाहिँ हिम्मतवाली भएको कारणले आज यी अबोध बच्चा र आमाको र तपाईँको ज्यान बचाउनु भयो। जो कोही तपाईँको ठाउँमा कोही अरू भएको भए यति बेला यहाँनिर हामीले लास लडिरहेको देख्थ्यौँ, लास लडिरहेको देख्थ्यौँ।
एकदमै सर, म चाहिँ 100% भन्छु कि
तपाईँलाई म सम्मान गर्छु, धन्यवाद दिन चाहन्छु, किनकि सानो अबोध बच्चाको जिन्दगी बचाउनु भयो। यता आउनु त नानी, यता आउनुहोस्। यी हेर्नुहोस् दर्शकबिन, यी बच्चालाई मार्नको लागि खुकुरी लिएर यहाँ बस्नु, खुकुरी लिएर आएको हेर्नुहोस्, यो बच्चालाई मार्नको लागि खुकुरी लिएर आएको बाउ है, काट्नको लागि। यी नानीको चाहिँ रगत पिउँछु भन्थ्यो अरे,
एकदमै चट्टै छिनाउने हो, टन्न खुन पिएर चाहिँ म आनन्द जेलमा जिउने हो।
यी नानीको रगत
मलाई के को डर, मलाई के को डर, यो दुइटैलाई छिनाएर म के पऱ्यो खुन निले टन्न अगाइन्जेल खाने रे, त्यसपछिबाट चाहिँ आनन्द बिन्दासले जेलमा बिताउने मान्छे किन फरार भयो होइन? किन फरार भयो होला? त्योमा बुद्धि छैन, दिमाग थिएन भने त त्यो फरार हुँदैन थियो नि। तर त्योमा दिमाग छ, सबै कुरा छ, यो मान्छेको बाहिर केही चाल पनि छ जस्तो लाग्यो मलाई। त्यसैले श्रीमान र यस्तो श्रीमती र मतलब श्रीमती र यत्रो बच्चालाई मार्न खोज्यो क्या, मलाई त्यो लाग्छ। उहाँको एउटा यस्तो अगति गीत, यस्तो घिनलाग्दो शब्द, यस्तो के हेर्दाखेरि पुरै कस्तो हुन्छ दाण्डव, त्यही अनुसारको मान्छे छ क्या उहाँ चाहिँ, दानव हुनुहुन्छ नि जस्तो हो त्यस्तै हुनुहुन्छ क्या उहाँ चाहिँ।
हो, दानव दानव।
एकदम मान्छे एकदम मूर्खता, केही नहेर्ने, बस छिनाएर मात्रै हिँड्छु होइन, त्यो खालको मान्छे हुनुहुन्छ। उहाँले मलाई अचानकमा मासु हामीले राखेर पनि काट्दाखेरि पनि हामी निहालेर कहाँ छ हड्डी भनेर काट्छौँ भने उहाँले त्यो पनि होइन, त्यस्तो त्यो त के त्यस्तो नसोचिकन मलाई काट्नुभयो के। अचानकमा हामीले मासु राख्दै गर्दा काट्दा पनि कतै हड्डी छ कि भनेर हेर्छौँ भने उहाँले त्यस्तो नसोचिकन मलाई छप्पा छप छप्पा छप हानेको छ हानेको छ, म चाहिँ छलिएको छ छलिएको छ। तर मैले मेरो आफ्नो ज्यान बचाउन र यो बच्चाको ज्यान बचाउन सफल भएको छु। यसैमा म धेरै उयो आमाको पनि एकदमै हजुर।
यो बच्चाको मात्रै होइन, आमाको पनि ज्यान बचाउनु भयो। यता बस्नुहोस् तपाईँ पनि, यी आमालाई पनि तपाईँलाई के भन्दै प्रहार गर्नु, बस्नुहोस्, तपाईँलाई के भन्दै प्रहार गर्यो अरे
तिमीहरूलाई मार्छु भन्छ नि, जहिले पनि मारेर तिमीहरूको खुन पिएर जेल जान्छु भन।
भन्छु।
तपाईँलाई खुकुरी लिएर प्रहारै गरेको, हानेकै हो, तर यी बहिनीले आएर बचाए।
बहिनीले बिचमा आएर बचाउनु भएर मात्रै हो।
यी बहिनी तपाईँहरूको लागि त एउटा जीवनदान दिनुभयो तपाईँहरूलाई।
हजुर,
यी बहिनी नभएको भए आमा छोरीको मार्थ्यो, 100% मार्थ्यो,
बहिनी नभए त आमा छोरी मार्थ्यो, मार्थ्यो। यहाँ त मार्थ्यो, यो बहिनीले मात्रै हो।
बचाएको। यी बहिनीको ठाउँमा अरू कोही भएको भए पनि मर्नुहुन्थ्यो। यी हिम्मतवाली भएर मात्रै बाँच्नुभयो।
म त मलाई भए त छिनाउँथ्यो,
छिनाउँथ्यो दुई टुक्रा, तपाईँलाई पनि छिनाउँथ्यो, नानीलाई पनि छिनाउँथ्यो।
दुई टुक्रा बनाउँथ्यो, छिनाउँथ्यो भन्ने।
यति बेला लास धन्न तपाईँहरूको भाग्य दह्रो रहेछ।
हामी त त्यतिखेर
यी बहिनी नै तपाईँको जीवन दान दिनुभयो बहिनीले।
हजुर,
तपाईँले त जीवन दान दिनुभयो नि त यी आमा छोरीको।
मेरो लागि चाहिँ अब त्यस्तो लाग्दैन सर, जस्ट मलाई चाहिँ लाग्छ दुईजनाको ज्यान बचाउन पाएँ होइन। अब देखिसकेपछि नदेखेको अन्जानमा व्यक्तिमा त गएर मैले ज्यान बचाउन सफल कति भइरहेको छु भने मैले उहाँहरू होइन, अब मेरो भाउजूको आफ्नै भनेपछि मेरो छोरी सरल उहाँलाई मैले बचाउनु र उहाँ मेरो दिदीलाई बचाउन सफल भएको छु भने मलाई चाहिँ जीवनदान मैले दिएँ कि दिइनँ त्यो त मलाई थाहा भएन, तर बचाउन सफल भएँ म, त्यसैमा खुसी लाग्छ। मलाई पीडा छिया छिया अहिले पनि भइरहेछ, मलाई कति गाह्रो भइराख्दा पनि उहाँहरूको ज्यान बचाएको छु मैले, मेरो त्यही दिमागमा फिल भइरहेछ। तर उसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनु पर्यो, उहाँलाई चाहिँ तत्काल निकालेर यहाँनिर हाम्रो सामु ल्याउनु पर्यो। एकदमै म चाहिँ यही भन्छु, यही छ मेरो चाहिँ चाहना इच्छा। किन फरार हुनुभयो? उहाँले खुन पिउनु थियो भने मलाई काटिसकेको खुन पिउनु थियो नि, किन फरार हुनुभयो?
तपाईँ त्यो अवस्थामा तपाईँलाई काट्दा तपाईँ एकदमै रगत्याम्मै
एकदमै सर, एकदमै मेरो त खुन त छिया छिया भले यति यति सर सबले पनि।
सबै
हजुर
खुन ब्लर थियो बेलुका त सर होइन, यो एकदम मेरो यो खुट्टा दुख्छ क्या त्यो भएर।
शरीरै बस्नु न, बसेर बोल्नु नानी, बस्नु यहाँ बस्नु। कति तपाईँ उहाँलाई काट्यो होइन तपाईँको श्रीमानले काट्दाखेरि तपाईँले उहाँ त बेहोस हुनुभएछ एकछिन त, भरे त लास्टमा त अन्तिममा भिड्दा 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 त अनि तपाईँले देख्दा उहाँको रगतहरू कतिको थियो?
हजुर हजुर, रगत थियो सर
सबै रगतै रगत, कपडाभरि रगत,
बेलुका पनि यो सबै त्यो पानी आएर मात्रै बेलुका पानी आयो नि त, पानी आएर पखाल्नु, नभए यहाँ सबै थियो ब्लर।
भुइँभरि सबै रगत, शरीरभरि सबै रगत। उहाँ बेहोस भएर हस्पिटल।
हजुर,
अनि त्यति बेला चाहिँ तपाईँको श्रीमान भाग्यो खुकुरी लिएर।
भाग्यो। खुकुरी एक हातमा दाब बोकेर त जाँदै गरेको भाइहरूले भेटेको अरे, तर त्यो भाइहरूले पनि अब केही गर्नु भएन।
थाहा थियो, थाहा थिएन त्यो भाइहरूलाई घटना भयो यसरी काट्यो मान्छे भनेर।
पछिबाट मात्रै थाहा भयो सर।
त्यतिखेर तपाईँहरूले तत्काल चाहिँ प्रहरी बोलाएर चाहिँ उहाँलाई नियन्त्रणमा लिनु पर्थ्यो, पक्रिनु पर्थ्यो।
प्रहरी पनि अनि टाढो छ सर यहाँ भनेको, नेटवर्कले पनि काम गर्दैन नि त यो ठाउँमा, हतपति नेटवर्क खोजेर गर्नु पर्यो।
ए टाढो छ है। तपाईँलाई अहिले अलिकति अलिक असहज दुखिरहेको छ तपाईँलाई घाउ?
हजुर, एकदमै मलाई चाहिँ सिलिक सिलिक हुने औषधि लिएर आएन, अब सिलिक सिलिक हुन थाल्यो, अब फेरि हस्पिटल जानुपर्छ, मलाई दिनै हस्पिटल लानुपर्ने भएको छ। मलाई सास फेर्न गाह्रो भइरहेछ, मेरो अब फाइट पऱ्यो, कति बक्सर खाएँ, कति लात खाएँ, कति के भए, कस्तो कस्तो अवस्था भएर यो ठाउँमा म बाँचेर आएँ होइन। त्यो जब मलाई एकदमै म मेरो सायद बाँच्ने दिन थियो र म बाँचेँ, मलाई त्यो लाग्छ। म चिया चाहिँ अहिले पनि सास फेर्नु मलाई गाह्रो भइरहेको छ।
तपाईँको बाँच्ने दिन थियो, आमा एउटा आमालाई बचाउने दिन थियो, एउटा अबोध बच्चा छोरीलाई बचाउने दिन थियो।
हजुर हजुर, एकदमै म चाहिँ त्यही भन्छु सर। तर कडाभन्दा कडा उसलाई चाहिँ सजाय दिनै पर्छ।
बस्नुहोस्, दिनैपर्छ।
यदि भोलिको दिनमा
यहाँ सुन्नुहोस्, तपाईँको हत्यारा ए तपाईँको अपराधी श्रीमानको नाम के भनिदिनुहोस्, ठ्याक्कै यो ठाउँ कुन ठाउँ भनिदिनुहोस्।
आशिष लिम्बू, यो मिक्लाजुङ 5 धान खेती।
हेर्नुहोस्, मिक्लाजुङ 5 धान खेतीबाट आशिष लिम्बू चाहिँ घर भाडामा बस्दै गरेको आशिष लिम्बूले चाहिँ 3 जनाको ज्यान लिनु खोज्दा यी बहिनी अङ्गरक्षक भएर यी आमा र छोरीको ज्यान बचाए, आफ्नो ज्यान पनि बचाए।
बेबी हाल घाउ हुन्छ
आखिर यी आशिष लिम्बूको फोटो हामी यो स्क्रिनमा राख्नेछौँ। तपाईँले जहीँ देखे पनि, जहीँ भेटे पनि तपाईँले तत्काल हाम्रो स्क्रिनको नम्बरमा नत्र नजिकैको प्रहरी चौकीमा तपाईँले खबर गरिदिनु होला।
दिदी।
किनकि हेर्नुहोस्, यी अपराधीले आफ्नै रगतको त ज्यान लिनु खोजिरहेको छ, आफ्नै श्रीमतीको ज्यान लिनु खोजिरहेको छ, उहाँले नबचाउनु भएको त ज्यान लिइसकेको, यत्रो ज्यान आफ्नै सन्तानको त लिनु सकेको छ, भोलि के तपाईँको ज्यान लिनु सक्दैन? मातेर जता पायो त्यतै अरू व्यक्तिहरूसँग पनि अरू पब्लिकसँग पनि न्यु खोज्ने, खुकुरी पछाडि लिएर छुरी बोकेर हिँड्ने आशिष लिम्बू के भोलि तपाईँलाई सुँगुर घोचाइ घोच्दैन? त्यस कारणले तपाईँहरूले जहाँ देख्नुभयो यो मान्छेलाई ठाउँको ठाउँ 4-5 जना पक्रेर चाहिँ भएर पक्रेर तपाईँहरूले बाँधेर राख्नुहोला, त्यहाँ प्रहरी प्रशासनले बनाउनु होला, मिडियाकर्मीलाई बनाउनु होला। यी अपराधीलाई हदसम्मको कानुनी कारबाही गर्नुपर्छ। हेर्नुहोस्, आज यी बच्चाको ज्यान बचेको छ। यी बच्चाले के थाहा चाहिँ आफ्नो पिता आफ्नो बुवाले चाहिँ यतिसम्म म अबोध बच्चाको हत्या गर्छ भन्ने।
है। यी श्रीमतीलाई के थाहा श्रीमानले यतिसम्म खुकुरी प्रहार गरेर हाम्रो हत्या गर्छ भन्ने। यी चेली नभएको भए आज तिनजनाको ज्यान झिडिप हुन्थ्यो। हेर्नुहोस्, यस्तै कारणले हाम्रो देशमा, हाम्रो समाजमा चाहिँ घटनाहरू घटिरहेको छ, ठुल्ठुलो जघन्य अपराध भइरहेको छ। हेर्नुहोस्, आज यी चेली नभएको भए यहाँ पनि ठुलो जघन्य अपराध, आफ्नै श्रीमानले श्रीमती र बच्चाको ज्यान लिन्थ्यो। धन्न एउटा अङ्गरक्षक भएर एउटा जीवनदान दिनुभएको छ दुईजनाले र आफ्नो ज्यान पनि बचाउनु भएको छ। पक्कै पनि यो एउटा जनचेतनामूलक भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र आशिष लिम्बू भन्नुभयो होइन, आशिष लिम्बूलाई जहीँ भेटे पनि भोलि सबैको ज्यान मा उसले आक्रमण गर्नु खोज्छ। यी आशिष लिम्बूले चाहिँ तुरुन्तै देख्नुभएको खण्डमा तुक्को त्यो त्यसलाई पक्रेर राख्नु अनि हामीलाई खबर गर्नुहोला, प्रहरीमा खबर गर्नुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।